हेलो साथीहरू, अहिले हामी यो भाइको पैसा नेपाल पठाउनलाई जान लागिरहेका छौँ। गर्मी एकदम धेरै छ। यताउता अब हामी अटो खोज्दैछौँ। फाइनली हामीलाई अटो पनि मिलिसक्यो। अब हामी अटोमा बसिसकेका छौँ साथीहरू। अब हामी यहाँबाट जाँदैछौँ। जान त हामीलाई धेरै टाढा छैन, थोरै नै छ समय, धेरै लाग्दैन। यहाँबाट जाँदैछौँ हामी सरर पारेर। अटो घुइँकिरहेको छ। त्यसपछि अब हामी त्यहाँ पुग्यौँ साथीहरू। त्यसपछि भाइले अटोलाई आफ्नो भाडा दिए र त्यहाँ जान 30 रुपियाँ लाग्छ। त्यसपछि भाइले 20 रुपियाँ फिर्ता लिए र अटो पनि लाग्यो उतातिर। हामी चाहिँ यता पसलतिर लाग्यौँ। त्यहाँबाट हामी सिधा भित्र गयौँ। पसलमा भिडभाड खासै त थिएन, अलिअलि भिडभाड थियो। त्यसपछि भाइले पैसा निकालेर पैसा गन्न लाए। अब पैसा कति छ भनेर, कति पठाउने, के गर्ने भनेर सब पैसाहरू गनेर हामी चाहिँ यता काउन्टरतिर लाग्यौँ। काउन्टरमा बाजे जुङ्गा मठार्दै, मोबाइल समात्दै, चस्मा लगाएर आरामसँग आराम गरिरहनु भएको थियो। त्यसपछि हामीले उहाँलाई काम दियौँ साथीहरू। त्यसपछि उहाँ पनि आफ्नो काममा लाग्न सुरु गर्नुभयो। त्यसपछि हामीले मोबाइल नम्बर दियौँ। त्यसपछि उहाँले पैसा पठाउने प्रोसेस चालु गर्नुभयो। त्यसपछि उहाँले के के हो साथीहरू सब हानेर पैसा पठाउन लाग्नुभयो। त्यसपछि मोबाइलमा आएको ओटिपी दिए भाइले। त्यसपछि उहाँले ओटिपीहरू सब हान्नुभयो। त्यसपछि साथीहरू सक्सेसफुल भयो, पैसा पठाउने काम सकियो। त्यसपछि हामी फेरि अर्को बाजेलाई समातेर सरर पारेर रुमतिर लाग्यौँ है। फेरि बाटोले अटो चाहिँ बेसरी कुदाउनु हुँदो रहेछ है साथीहरू। त्यसपछि फेरि पैसा त दिनै पर्यो बाजेलाई। फेरि 30 रुपियाँ दियौँ र बाजे उतातिर जानुभयो, हामी रुम्तीभित्र लाग्यौँ। आजको मेरो भ्लग कस्तो लाग्यो साथीहरू? मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।